जय श्री हरि दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2079 सालको असार महिनाको मेष राशिको राशिफल लिएर आएको छु। मेष राशि हुने महानुभावहरूका लागि यो असार महिना के कस्तो बन्दैछ, तपाईको भाग्य परिस्थितिले तपाईलाई के कतिको साथ दिनेछ, समग्र राशिफल चर्चा हुनेछ। दर्शकवृन्द, हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक मासिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। यो 2079 सालको असार महिना तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो बन्दैछ समग्र पक्षमा हामीले राशिफल तयार गरेका छौँ। र यदि कुनै क्षेत्रमा नराम्रो हुँदैछ भने के कस्ता उपाय गरेर अगाडि बढ्ने र तपाईँ कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि यो महिना तपाईँको शुभ अङ्क, शुभ रङ, शुभ दिशा के कस्तो रहेको छ, के कस्तो मन्त्र जाप गरेर अगाडि बढ्दाखेरि तपाईँको आइपर्ने केही नराम्रा असरहरू हटेर जानेछन्। यसरी हामीले राशिफल तयार गरेका छौँ। दर्शकवृन्द, राशिफल प्रस्तुत गर्नु पूर्व यो असार महिनामा तपाईको राशिबाट ग्रह गोचर स्थिति के कस्तो बन्दैछ त्यसको छोटो जानकारी लिइहालौँ। सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भाव पराक्रम भावमा रहनेछ। त्यस्तै मंगल ग्रह 17 गतेसम्म बाह्रौं भावमा, त्यसपछि प्रथम भावमा रहनेछ। त्यस्तै बुध ग्रह 14 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। शुक्रको गोचरतर्फ हेर्दै गर्दा यो महिनाको विशेष 3 गतेसम्म प्रथम भावमा, 28 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले यो असार महिनाको मेष राशिको समग्र राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि यो 2079 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा सूर्य ग्रह मिथुन राशिमा रहेर तपाईका लागि सकारात्मक प्रभाव पारिरहेको अवस्था देखिन्छ। त्यस्तै 14 गतेसम्मका लागि बुधको ग्रह गोचर प्रभाव पनि सकारात्मक रहनेछ। त्यसैले यो महिनाको सुरुवाती समय नै तपाईका लागि केही सकारात्मक प्रभाव बढाउन सक्ने समय बन्नेछ। बोलीको प्रभाव बढ्नेछ, बोलीमा मिठासपन, तार्किकपन आउनेछ। यही कारणले गर्दा कतिपय अधुरा अपुरा काम कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ र ठूला व्यक्तिहरूको मन जित्न सक्ने र केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। यो महिना समग्र पक्षमा विशेष कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट तपाईले केही लाभ लिन सक्ने समय बन्नेछ र अधुरा अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहनेछ। आफैमा हिम्मत, साहस, पराक्रम बढ्नेछ, किनभने सूर्य ग्रह तपाईको राशिबाट तेस्रो भावमा ग्रह गोचर गर्ने हुँदाखेरि आत्मविश्वास बढ्न सक्ने महिना हो। न्याय क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यहरू अपुरै छन् भने ती कार्यहरूलाई पनि तपाईले पूरा गर्दै बढ्न सक्ने समय बन्नेछ र शत्रुले पनि मित्रताका लागि हात बढाउन सक्ने महिना हो। नयाँ रोजगारका लागि तपाईले धेरै समयदेखि प्रयास गर्दै हुनुहुन्छ भने यो महिना केही रोजगारीको अवसरहरू जुट्न सक्ने समय बन्नेछ। गर्दै आएको काम कार्यको क्षेत्रमा नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने महिना पनि हो। कार्य दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै रहनेछ। त्यसैले आफूले पनि योजनाबद्ध रूपमा कार्यहरूलाई अगाडि बढाउने कोसिस गर्नुहोस्, सबैको सहायतामा अगाडि बढ्ने कोसिस गर्नुहोस्। यो महिना तपाईको कार्य पक्ष सकारात्मक बन्नेछ। अब व्यवसायतिर हेर्दै गर्दा यो महिना व्यावसायिक दृष्टिले केही लगानी बढ्न सक्ने महिना पनि हो र गरेको लगानी त्यत्तिकै खेर नजान सक्छ। यो महिना गरेको लगानीहरूबाट पनि तपाईले केही मुनाफा प्राप्त गर्न सक्ने समय बन्नेछ। सेयर मार्केटको क्षेत्र भने त्यति राम्रो उत्कृष्ट भने नहुन सक्छ। यो महिना आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईको आर्थिक आय इन्कमको स्रोतहरू बढ्न सक्ने समय हो र मेहनत गरे अनुसारको उपलब्धि प्राप्त गर्न सक्ने समय रहेको छ। पारिवारिक रूपमा कुनै पनि आर्थिक चिन्ताहरू थियो भने त्यो कुराहरूलाई पनि तपाईले सही व्यवस्थापन गरेर बढ्न सकिने समय बन्नेछ। अब विद्यार्थी वर्गहरूका लागि यो असार महिनामा हेर्दै गर्दा पढाइलाई लिएर केही सकारात्मक प्रतिफलले जोस जागर आफैमा बढ्न सक्ने महिना पनि हो। पढाइमा सकारात्मक निर्णय लिएर अगाडि बढ्न सकिने समय रहेको छ। पढाइका दृष्टिले तपाईका लागि त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। स्वास्थ्य पक्षमा आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। केही दीर्घ रोगहरू थिए भने त्यो कुरामा सुधार आउन सक्ने महिना बन्नेछ। तर वृद्ध वृद्धाहरूले थोरै खानपिन आहार विहारमा आफूले पनि सजग रहेर बढ्ने कोसिस गर्दा अझ राम्रो हुनेछ। पारिवारिक जीवनका दृष्टिले यो महिना तपाईको दाजु भाइ दिदी बहिनीहरूबाट तपाईलाई साथ सहयोग प्राप्त गर्न सक्ने महिना बन्नेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने महिना हो। पिताको साथ सहयोग मिल्न सक्ने समय बन्नेछ। त्यसैले पारिवारिक जीवनका दृष्टिले त्यस्तो नकारात्मक असरहरू भने देखिँदैन। अब प्रेम र वैवाहिक जीवनका दृष्टिले हेर्दै गर्दा दुवैतिर यो महिना सुरुवाती समय त सकारात्मक नै रहनेछ। एकअर्कालाई बुझेर बढ्न सक्ने महिना हो। तर 17 गते पछिको समय थोरै ग्रह गोचरको प्रभावले वैवाहिक सम्बन्ध प्रेम जीवनमा सामान्य शङ्का उपशङ्का बढ्न सक्छन् कि त्यो कुरामा आफू थोरै सजग रहेर एक अर्कालाई बुझेर बढ्ने प्रयास गर्दा अझ राम्रो बन्नेछ। अब यात्राका दृष्टिले हेर्दै गर्दा यो महिना मध्य पछिको समय तपाईका पहिलेदेखि रोकिएका यात्राहरू पुनः सुचारू हुन सक्छन्, यात्राहरू बन्न सक्ने महिना बन्नेछ। अब चन्द्र गोचर अनुसार चाहिँ यो महिनामा तपाईका लागि केही नराम्रा दिनहरू 7 गते, 8 गते, 17 गते, 18 गते, 26 गते र 27 गते यी गतेहरू चन्द्र गोचर अनुसार तपाईका लागि त्यति राम्रो देखिँदैन। त्यसैले यी दिनहरूमा चाहिँ केही ठूलो महत्त्वपूर्ण निर्णयहरू गर्दै गर्दाखेरि थोरै सोच विचार गरेर बढ्ने कोसिस गर्नुहोस् र कुनै इन्टरभ्यू आदिमा जाँदै हुनुहुन्छ भने त्यो कुराहरूमा सजग रहेर बढ्दा तपाईका लागि नै राम्रो हुनेछ। यो महिना कुनै लटरीजन्य कुराहरूमा सामेल हुँदै हुनुहुन्छ भने वा कुनै राम्रो कार्यको सुरुवात गर्दै हुनुहुन्छ वा परीक्षा प्रतियोगिताहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 2 अङ्क रहेको छ। शुभ रङ रातो, शुभ दिशा पश्चिम र हजुरले ओम मंगलाय नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ। यो मन्त्रको जप गरेर महिनाको सुरुवात गर्नुहुन्छ भने जति पनि नकारात्मक असरहरू आउँदैछन् ती नकारात्मक असरहरूमा कमी हुनेछ र यो असार महिनालाई सम्झना योग्य बनाउनका लागि मद्दत पुग्नेछ। मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको यो 2079 सालको असार महिना सम्झना योग्य बन्नुहोस्। शुभकामना।